फाइनल वर्कसप कार्यक्रममा उपस्थित टोखा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र यो आइमास सिस्टमलाई निर्माण गर्न टोखा नगरपालिकालाई प्राविधिक सहयोग गर्ने नक्सा कनेक्ट अस डिजी निर्माण जेबीका सम्पूर्ण इन्जिनियर साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू सबैमा टोखा नगरपालिकाको तर्फबाट हार्दिक न्यानो नमस्कार टक्र्याउँछु। सर्वप्रथम त म क्षमा चाहन्छु, आज हामीले यो कार्यक्रमलाई अलिकता भव्य रूपमा सम्पन्न गर्ने भनेर यो हललाई हामीले लियौँ। यद्यपि साउन्ड सिस्टमको कारणले गर्दा अलिकता यहाँहरूलाई असुविधा भएको मैले महसुस गरेको छु। सबैको ध्यान केन्द्रित हुन सकेको छैन कि भन्ने हामीलाई अनुभूति भएको छ, त्यसकारण म क्षमा चाहन्छु। र यहाँहरूले यो कार्यक्रमलाई कुन रूपमा लिनुभयो मलाई थाहा भएन, तर टोखा नगरपालिकाले निर्माण गरेको गौरव नगर योजना हो यो। र यसमा नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा बजेट विनियोजन गरेको थियो। संयोगवश म टोखा नगरपालिकामा आइसकेपछि यो सिस्टम निर्माण गर्नुपर्छ भनेर सुरुदेखि नै लागेर यसमा हामीले धेरै मेहनत गरेका छौँ। यसको टिओआर बनाउनेदेखि लिएर यो सिस्टम टोखा नगरपालिकाले निर्माण गर्नुपर्छ भनेर हामीले 6-7 महिना निकै धेरै मेहनत गऱ्यौँ। मेहनत गरिसकेपछि यसको टिओआर निर्माण भयो र टिओआर निर्माण गर्दै गर्दा हाम्रो परिकल्पना के थियो त भने टोखा नगरपालिकामा हाउस नम्बर प्लेट वितरण गर्ने विषय एकातर्फ छ भने अर्को हामीले प्रदान गर्ने सेवा आइसिटी बेस हुनुपर्छ। डोर स्टेप सर्भिस डेलिभरीलाई टोखा नगरपालिकाले अङ्गीकार गरेर यसलाई घर घरमा सेवा पुर्‍याउने प्रणालीको रूपमा विकास गर्नुपर्छ भनेर जुन हामीले परिकल्पना गरेका थियौँ, त्यही परिकल्पनाको उपज आज नगरपालिकाले यो सफ्टवेयर निर्माण गर्न सफल भएको छ। र अघि यो सिस्टमलाई डेभलप गर्ने टिमको तर्फबाट साथीहरूले प्रस्तुतिकरण गरिसक्नु भएको छ। यद्यपि यो भित्र रहेका अझै फिचर्सहरू र यो सिस्टमलाई प्रयोग गर्न सकिने विभिन्न क्षेत्रहरूको बारेमा हामीले डिटेलमा आज भन्न सकेका छैनौँ। र यहाँहरू हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने यो भविष्यको लागि टोखा नगरपालिकाको घर घरमा सेवा पुर्याउनका लागि प्रयोग गर्ने सफ्टवेयरको रूपमा रहेको एउटा प्रणाली हो। नगरपालिकाको गौरवयुक्त योजना हो र करिब 1.5 वर्षदेखि निरन्तर रूपमा यो सिस्टम बन्यो र आज अन्तिम वर्कसपमा हामी आइपुगेका छौँ र हामी सबैलाई बधाई छ, किनभने अब निकट भविष्यमै टोखा नगरपालिकाले हरेक टोखावासीको घर घरमा नम्बर प्लेट वितरण गर्न सक्नेछ। त्यसका लागि पनि हामीले टेन्डर गर्दैछौँ र नम्बर प्लेट केमा आधारित हुन्छ भने डिजिटल प्रोफाइलमा, डिजिटल डाटामा आधारित हुन्छ। त्यसकारण यो सफ्टवेयर, यो सिस्टम जो डेभलप भएको छ, अब यसैको आधारबाट हामीले अत्याधुनिक नम्बर प्लेट घर घरमा वितरण गर्नेछौँ र मोबाइल एपका माध्यमबाट अब हरेक टोखावासीलाई, नगरवासीलाई टोखा नगरपालिकाले प्रदान गर्ने सेवासम्म पनि लैजान सक्ने गरी यो सिस्टमलाई हामी युज गर्न सक्नेछौँ। अघि भनिसक्नु भएको छ, मोबाइल एप मार्फत पनि हामीले सेवा दिने, यो ड्रोनमा आधारित हवाई सर्वेक्षणबाट कलेक्सन गरेका डाटाहरू हामीसँग छन्। हरेक घरको डाटा छ, हरेक सडकको नामाङ्करण सहभागितामूलक प्रणालीबाट नामाङ्कन गरिएको छ, त्यसलाई हामीले डिजिटल प्रोफाइलमा समेटेका छौँ र स्थानीय युवा साथीहरूलाई नै परिचालन गरेर हामीले उहाँहरूलाई नै इन्युमेरेटर बनाएर, सर्वेक्षक बनाएर सर्वेक्षण गरेका छौँ। एकीकृत जियो बेस डाटाबेस तयार भएको छ र यसको अर्को महत्त्वपूर्ण फिचर भनेको टोखा नगरपालिकाले निर्माण गरेका विभिन्न सफ्टवेयरहरू, जस्तो कि हामीले एउटा टोखा नगरपालिकाले निर्माण गरेको इन्टिग्रेटेड सफ्टवेयर पनि निर्माण गरेको छ। त्यो सफ्टवेयरलाई पनि हामीले यसमा इन्टिग्रेट गर्न सक्छौँ। EBPS लागू गरेका छौँ, त्यसलाई पनि इन्टिग्रेट गर्न सक्छौँ। स्वास्थ्य, शिक्षा लगायतका अनि विभिन्न शाखाहरूबाट निर्माण गरेका सिस्टमहरूलाई पनि हामीले यसमा इन्टिग्रेट गर्न सक्छौँ। बेरोजगारहरूको तथ्याङ्क हामी यसबाट लिन सक्छौँ। शैक्षिक अवस्थाको बारेमा पनि हामीले यो सफ्टवेयरलाई युज गर्न सक्छौँ। कति रोगी छन् भनेर डाटा कलेक्सन गर्न सक्ने गरी पनि यो सिस्टमलाई हामी प्रयोग गर्न सक्छौँ। विपदका बेला पनि यो सफ्टवेयरलाई हामीले प्रयोग गर्न सक्छौँ। कुन ठाउँमा, कुन घरमा कस्तो खालको विपद परेको छ, उहाँहरूले हामीलाई इन्फर्मेसन यही सिस्टमका माध्यमबाट हामीले प्रोभाइड गर्न सक्नुहुन्छ र नगरपालिकाको ऱ्यापिड रेस्पोन्स टिमबाट सेवा प्रदान गर्न सकिने काम पनि यही सफ्टवेयरबाट हामीले गर्न सक्छौँ। यति धेरै सेवा दिन सक्ने यो सफ्टवेयर र खास गरी नम्बर प्लेट वितरणका लागि नगरपालिकाको अहम जिम्मेवारी जो छ, त्यो जिम्मेवारी अब नगरपालिकाले वहन गर्न सक्ने अवस्था सिर्जना गर्ने काम यो सफ्टवेयरले गरेको हुनाले आज हामी सबै बधाईका पात्र छौँ। तर यसको इम्प्लिमेन्टेसन सबैभन्दा प्रमुख रहन्छ। सफ्टवेयर बनाउँदैमा सब थोक हुन्छ भन्ने हुँदैन। डिजिटल प्रोफाइल बन्ने बित्तिकै सबै कुरा हुन्छ भन्ने हुँदैन। यसलाई हामीले कसरी प्रयोग गर्छौँ, प्लानिङमा, इम्प्लिमेन्टेसनमा, बजेटिङमा यो सफ्टवेयरको हामीले कति प्रयोग गर्न सक्छौँ, यो कुरामा अब हामीले जानुपर्छ। अहिलेको टोखा नगरपालिकाको सूचना प्रविधि जुन शाखा छ, यो शाखालाई सुदृढ गरेर जनशक्तिको विकास गरेर र सबै कर्मचारीहरूलाई यो खालको तालिम दिएर र जनप्रतिनिधिहरूले नेतृत्व गरेर मात्रै यो सफ्टवेयरबाट हामीले बढीभन्दा बढी फाइदा लिन सक्छौँ। अहिले हामीले प्रयोग गरिरहेको जनशक्ति न्यून छ सूचना प्रविधि शाखामा र यसलाई जनशक्ति युक्त बनाउनु जरुरी छ। यदि हामीले यो सफ्टवेयरबाट, यो सिस्टमबाट बढीभन्दा बढी फाइदा लिने हो भने श्रावण 1 देखि नै हामीले टोखा नगरपालिकाको सूचना प्रविधि शाखालाई स्ट्रेन्थनिङ गर्नु जरुरी छ। दुईजना कर्मचारीले मात्रै सक्दैन र अन्य वडामा काम गर्ने साथीहरू, वडा सचिवदेखि लिएर सिङ्गो टिमले यसलाई प्रयोग गर्नुपर्नेछ। त्यसकारण पनि जनशक्तिको क्षमता विकास गर्नुका साथै जनशक्ति विकास गर्नुपर्ने र हामीले हाम्रो आफ्नै सर्भर बनाउनु पर्ने जरुरी छ। अहिले यो सफ्टवेयरलाई, यो डाटालाई हामीले होस्टिङ गर्नका लागि GIDC आग्रह गऱ्यौँ, तर उहाँहरूको स्पेस भरिएको छ भनेर हामीलाई जवाब आएको छ। त्यही भएर अहिले हामीले प्राइभेट, अहिले नक्सासँगै सहयोग मागेर हामीले हाम्रो सर्भर चाहिँ होस्टिङ गरेको अवस्था छ। हामीलाई क्लाउड प्राप्त भएको अवस्था छैन, कोलोकेसन गर्न सकिएको छैन, होस्टिङ गर्न सकिएको छैन। त्यसकारण यो हाम्रो लागि चुनौती छ। सफ्टवेयर र सिस्टम त बनायौँ, तर अब यसलाई व्यवस्थित गर्नका लागि सर्भरको एकदमै जरुरी छ र हामीले नगरसभामा पनि यो कुरा उठाएका छौँ। सम्भवतः आउने आर्थिक वर्षमा एउटा सर्भर बन्नेछ र सूचना प्रविधि शाखालाई सशक्त बनाउनु जरुरी छ। अबको सेवा प्रवाह सूचना प्रविधिमा आधारित सेवा प्रवाहको विकल्प नै छैन। हामीले जनतालाई घर घरमा सेवा दिने भन्ने जुन परिकल्पना गरेका छौँ, यो सेवा प्रवाह प्रदान गर्नका लागि जबसम्म सूचना प्रविधि शाखालाई टोखा नगरपालिकाकै सशक्त शाखाको रूपमा विकास गर्न सक्दैनौँ, तबसम्म यस्ता खालका सफ्टवेयर बनाएर मात्रै काम हुँदैन। त्यसकारण हामी के अनुरोध गर्न चाहन्छौँ भने जनप्रतिनिधिहरूलाई कि सूचना प्रविधि शाखालाई सशक्त बनाऊ, क्षमतावान बनाऊ, सबै कर्मचारी साथीहरूको क्षमता विकास गरौँ र यो सफ्टवेयरलाई श्रावण 1 देखि नै बढीभन्दा बढी प्रयोग गर्ने गरी अगाडि जानुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र जुन सफ्टवेयर निर्माण गर्नका लागि, सिस्टम निर्माण गर्नका लागि प्राविधिक सहयोग गर्नुभएको छ हाम्रो नक्सा, कनेक्ट अस र डिजी निर्माण सेवा निर्माणको तर्फबाट खटिनुहुने प्राविधिक सम्पूर्ण साथीहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र सूचना प्रविधि शाखामा कार्यरत साथीहरू बसन्त पाठकजीले धेरै भूमिका निर्वाह गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको आज बर्थडे पनि हो, उहाँलाई जन्मदिनको शुभकामना पनि छ।
योजनाका साथीहरूले पनि यसमा सहयोग गर्नुभएको छ। त अब यो खालको कुराले पुग्दैन, अब हामी एकढिक्का भएर यो सफ्टवेयरलाई, यो सिस्टमलाई प्रयोग गर्ने र यो डाटालाई प्लानिङमा, बजेटिङमा प्रयोग गर्ने गरी हामी जान सक्यौँ भने र निकट भविष्यमा घर नम्बर प्लेट हामीले वितरण गर्न सक्यौँ भनेपछि मात्र यो सिस्टमको उपादेयता देखिनेछ। यति कुरा म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर सफ्टवेयर बनेको कुरा यहाँले पनि जानकारीमा पहिलेदेखि नै राख्नु भएकै छ र अब चाहिँ हामी जति यो हलभित्र उपस्थित भएका छौँ, हामी सबै जिम्मेवार छौँ र अब हामी सबै टोखावासीलाई यो सफ्टवेयरको बारेमा, सिस्टमको बारेमा पनि जानकारी दियौँ र यसलाई व्यवस्थित ढङ्गबाट कार्यान्वयन गर्नका लागि लागि परौँ भन्ने विनम्र अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।